मल पुगेन, मल ल्याएर हालिहाल्नु पर्ने भयो। मल थोरै भयो, बोट बाक्ला भए बोट पातलो बनाउनुपर्छ।
मकै।
कुन कुन बिउ हो यो?
यो नेपाली मकै हो।
होइन, बिउ त घरकै बिउ हो।
घरकै हो।
ए, यति थोरै ठाउँमा बल्ल बल्ल यत्तिको भए।
लकडाउनमा कहाँबाट ल्याउनु र अब कृषि पुग्नु।
यो थोरै ठाउँमा बल्ल बल्ल यत्तिको भए। अब फल्लान् त यी मकै,
खै के गर्छन्, हेर्दा फल्लै जस्तो त।
साह्रै फल्लान् जस्ता पनि छैनन्। अब चाहिँ अलिक गहिरो पारेर खनौँ भने माटो पनि आउँदैन, खन्ने पनि सानो भयो, ठुलो कोदालो ल्याउनु पर्छ। ल मल चाहिँ हालिहाल्नु पर्यो है यहाँ, कसरी हुन्छ।
अब मल ल्याएर हाल्नुपर्छ होला हौ बिस्तारै।
गाईको मल ल्याउनुपर्छ हो। अब त यदि थोरै ठाउँमा पनि मकै फलिएन भने त बर्बादै हुन्छ नि। यसो फल्यो भने यसो दुई चार घर खान पाइने हो। पानी परेपछि अलि हिलो भएछ है, भन्नु चाहिँ हिलो भएछ।
हिजो पानी परेको नि त्यत्रो, अस्ति छरेको सब भर्खर उम्रिँदैछ, अनि यस्तो पनि हुन्छ। हेर त
कति दिनका भयो यी मकै?
भयो होला नि 10-15 दिन त।
10-15 दिन त किन हुन्छ, 22 दिन नभइकन मकै गोड्न मिल्दैन भन्थ्यो त पहिले पहिले।
पहिले भन्थे, अब अचेल काठमाडौँमा त चाँडो बढ्छन् नि त,
ए त्यो त अलिक गहिरो खन न, यो त भएन, त्यो त साह्रै भएन।
त्यही भएर।
यी बोट पनि धेरै बाक्ला भए।